चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
अझै कति झुट बोल्नुहुन्छ तपाईँ? तपाईहरुको मैले पोल खोल्छु भनेर मलाई बिहोस बनाएर मोबाइलमा भएको भिडियो डिलिट गर्नु भएको हो कि होइन?
तेरो खुसीको लागि मैले केसम्म गरिनँ, आज त्यसैको परिणाम देखाइस् नि तैँले।
अहिलेसम्म म बोलेको थिइनँ, अब म बोल्छु। दुधमा बिख हालेर मलाई खुवाउन असफल भएपछि अर्को रणनीति अपनाउनु भएन मामु। जब जब अत्याचारले सीमा नाघ्छ नि हो, तब तब तिमी जस्तो नारीले देवीको रूप धारण गरेर यसरी नै लड्नुपर्छ। सधैँभरि अत्याचार सहेर बस्नु हुँदैन।
मैले मरे मर्नु दे यसलाई, मलाई यसको मतलब छैन। अनि तेरो पनि बुझिस्?
मामु, मामु, मेरो उद्देश्य तपाईहरुलाई घरबाट निकाल्ने होइन, सबैको अगाडि सत्य साबित गर्नु मात्रै हो। तपाईहरुले झुटको सहारा लिनुभयो, मैले सत्यको।
के रे ओजस्वीले सीता र अञ्जली जाने दिइन रे?
हो बिनाजु हो, दिदी र अञ्जलीले घर छोडेर जान लाग्नु भएको थियो, ओजस्वीले रोक्नुभयो।
बुहारी, यो सब के हो? के सुन्दैछु म? जसले तिम्रो सिउँदोको सिन्दुर मेटाउन खोजेर तिम्रो जीवन उजाड बनाउन खोज्यो, आज उनीहरूलाई नै घरबाट जान नदिएर शरण दिनेछौ।
तिमीहरूका लोग्ने स्वास्नीले आफ्नो काल आफै बोलाउँदैछौ। पहिला यो सारा सम्पत्ति मेरो हातमा मात्रै परोस् न, अनि थाहा हुन्छ त्यसपछि तिमीहरूको हालत कस्तो हुन्छ भनेर।
यता हेर्नु त,
बिस्तारै।
कपालै कपाल भयो। हात कतिको दुखिरहेको छ,
अलिअलि दुखिरहेको छ।
कपाल कति भयो नकोरेको। यता फर्किनुहोस्, म हजुरको कपाल कोरिदिन्छु बिस्तारै।
ओजस्वी, तिम्रो यो अवस्थामा मैले तिम्रो स्याहार गर्नुपर्ने, तिमीले चाहिँ मेरो स्याहार गरिरहेछौ है।
पहिला हजुर ठिक त हुनुहोस्। हजुर ठिक भइसकेपछि के के गर्नुपर्ने हो अनि गर्नुहोस्। म हजुर ठिक भएको हेर्न चाहन्छु।
म त ठिक भइसकेँ। मेरो कति ख्याल गर्छौ काली, मलाई तिमीले कति माया गर्छौ है। जस्तो सुकै परिस्थिति आए पनि सधैँभरि मलाई साथ देऊ ल।
ढुक्क हुनुहोस् तपाईँ, मेरो सास रहन्जेलसम्म यो जुनी मात्र होइन, जुनी जुनीसम्म साथ दिनेछु हजुरलाई।
म कति धेरै भाग्यमानी रहेछु, तिमी जस्तो सुशील जीवनसाथी पाएँ। म कति धेरै खुसी छु। तिम्रो पेटमा हाम्रो मायाको चिनो हुर्किरहेको छ। कहिले बाबा भनेको सुन्ने दिन आउला।
कति हतारिनु भएको, अब धेरै महिना छैन कि बाबा भन्नु त्यति हतार छ हजुरलाई। कति हतारिनु भएको?
अनि हतारिनु परेन त, तिमी जति राम्री छोरीको अनुहार कहिले देख्नु जस्तो भएको छ।
म जस्ती चाहिँ होइन, हजुर जस्तो चाहिँ छोराको अनुहार हेर्न मन छ मलाई।
मैले भनेपछि अनि तिमीले पनि मलाई स्याटर हानिहाल्नुपर्छ है। छोरा भए पनि छोरी भए पनि भगवान्ले जे दिनुहुन्छ त्यसमै खुसी छु म।
साँच्ची सुन्नु न, हामीले मामु र नानीको असलियत त सबै सामु प्रमाणित गर्यौँ, तर बाबा यो कुरामा मामु र नानीसँग धेरै नै रुड हुनुहुन्छ। घरबाट नै निकाल्न खोज्नुभयो, निस्केर पनि कहाँ नै जानुहुन्छ र? उहाँहरूको जाने ठाउँ कहाँ नै छ र?
जतासुकै जाउँ, गल्ती गरेपछि गल्ती सजाय उनीहरूले भोग्नै पर्छ। यति नगरेसम्म उनीहरू सुध्रिनेवाला छैन। हिजो मलाई दुधमा बिख हालेर मार्ने कोसिस गर्नुभयो, भोलि तिमीलाई तिम्रो पेटमा भएको बच्चालाई तलमाथि गर्न के बेर? अनि त्यस्तो मान्छेको के भरोसा गर्नु?
त्यति परसम्म पनि नसोच्नु न। अब उहाँहरूको दिनदशा बिग्रिएको थियो र त्यस्तो गर्नुभयो नि। गल्ती मान्छेबाट नै जानी नजानी हुन्छ। फेरि उहाँहरूले आफ्नो गल्ती रियलाइज गरेर बाबासँग माफी पनि त मागिसक्नुभयो। बाबाले एकचोटि माफी दिनुभएको भए चाहिँ हुन्थ्यो। हामीले बाबालाई मामु र नानी गलत हुनुहुन्छ भनेर प्रमाणित गर्न थियो, हामीले प्रमाणित गऱ्यौँ। फेरि यो सबै हुँदाहुँदै मामु र नानीले पनि त महसुस गर्नुभयो होला नि त, हामीले गल्ती गऱ्यौँ, अबदेखि यस्तो गर्नु हुँदैन भनेर।
खै के थाहा, उनीहरूको दिमाग र मनमा को पस्न सक्ने। तर तिमी जेसुकै भन, मामु र बहिनीको बानी मलाई ठिक लागेको छैन है। हिजो मलाई मार्न खोज्नेले भोलि दिनमा जे पनि गर्न सक्छन्। हामीले मात्रै आफ्नो सोचेर के गर्नु, उनीहरूले आफ्नो सोच्दैनन् हामीलाई।
त्यस्तो नसोच्नु न, जस्तो जे भए पनि हजुरलाई जन्म दिने आमा हो उहाँ, उहाँको छोरा हो हजुर। हामीप्रति उहाँको पनि त माया छ। एकचोटि गल्ती भयो त भयो, तर हामीले उहाँलाई सुध्रिने मौका चाहिँ दिनै पर्छ।
ठिकै छ, तिमी जे भन्छौ त्यही गरौँला। अब म के भनौँ ल?
साँच्चै गफै गफमा यहीँ पो भुलिएछ, हजुरको औषधि खाने बेला भयो, म खाना तयार गर्छु। ल गएँ ल।
सुन त, यस्तो बेलामा धेरै काम गर्नु हुँदैन, अलि आराम पनि गर्नुपर्छ है। औषधि मैले मात्र होइन, तिमीले पनि खाने बेला भयो। तिमीले मेरो मात्र ख्याल राख्ने होइन कि आफ्नो पनि ख्याल राख्ने गर।
हस् हजुर हस्।
मसँग छ प्रमाण।
अब तेरो कुनै पनि कुरा सुन्ने छैन। तेरो झुट सब छर्लङ्ग भइसक्यो। जसले हाम्रो घरको धनमानलाई लुटाउन खोज्छ त्यो मान्छे यो घरमा एकछिन पनि बस्दैन। त अनि त यो घरबाट निस्केर गइहाल। आजबाट तिमीहरूको र हाम्रो कुनै पनि सम्बन्ध छैन।
छोड्दिनँ म कसैलाई पनि, छोड्दिनँ म।
सबैको बर्बाद गरिदिन्छु म, सबैसँग एक एक गरेर बदला लिन्छु म। यिनीहरू कसैलाई पनि छोड्दिनँ म।
हामी माथि भएको अपमानको म एक एक हिसाब गर्छु।
कति न रक्कीले राम्रो काम गर्छ भनेर हजुरले बोलाउनु भएको होइन? त्यो आएपछि काम भएको छ? अहिलेसम्म हाम्रो काम सफल भएको छ? एउटा काम सफल भएको छैन। त्यो मान्छे जहाँबाट आएको हो त्यहीँ पठाइदिनु। त्यस्तो भुस्या कुकुर हाम्रो घरमा आवश्यक छैन।
तैँले भनेको जसरी जा भन्दैमा कहाँ जान्छ त्यो? यसलाई अहिले केही भन्नु हुँदैन, फेरि न्यु खोज्छ हामीसँग, फेरि हाम्रो बारेमा सबै कुरा भन्न सक्छ।
भनोस् न त, अब भन्न के चाहिँ बाँकी छ र? सबैको अगाडि थाहा भइहाल्यो हामी के हो भनेर।
मेरो दिमागमा फेरि अर्को एउटा आइडिया आयो।
के आइडिया आयो फेरि?
अब म यत्तिकै चुप लाएर बस्दिनँ, अब जे गर्छ रक्कीले गर्छ।
सुन्नु न, कतै मैले नानी र आमालाई रोकेर गलत त गरिनँ?
के पनि गलत गरेको छैनौ, जे गर्यो एकदम ठिक गर्यो। मलाई सबै थाहा छ काली, तिम्रो सबै खुसीहरू मारेर यो घरको मान सम्मान प्रतिष्ठा बचाएकी छौ। आज मेरो कारणले तिम्रो सबै खुसीहरू लुटिएका छन्। मेरो लागि तिमी भगवान हो, मेरो जीवनमा तिमी भगवान भएर आएकी छौ।
मलाई यसरी हजुरले भगवानको दर्जामा नराख्नुहोस् न। म यो परिवारको सदस्य हुँ अनि यो घर भत्केको टुक्रेको मैले कसरी हेर्न सक्छु? गलत गरेकालाई सही बाटोमा ल्याउन र टुट्न लागेको परिवारलाई एकजुट बनाउने मेरो पनि त कर्तव्य हो।
अघि बाबाले भनेको कुरामा मन नदुखाऊ है, बाबाको प्रेसर अलि हाई छ, आवेगमा आइहाल्नुहुन्छ।
बाबालाई हजुरले भन्दा पनि मैले राम्रोसँग चिन्छु। बाहिर हेर्दा जति कठोर देखिनुहुन्छ नि, भित्री मन उहाँको त्यति नै कोमल छ।
ए साँच्चै आज तिम्रो चेकअपको लागि हस्पिटल पो जानुपर्ने छ। अनि मेरो पुन्टी त्यहाँ के गर्दैछ? पुन्टे, ए पुन्टे, मम्मीले धेरै दुःख नदे फेरि।
छ्या, के भन्नुभएको त्यस्तो?
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ।
के भयो? किन तानेर ल्याउनु भएको? बाहिर कुरा गरेको भयो भने त भइहाल्थ्यो नि।
बाहिर कुरा गर्ने माहौल छैन क्या अहिले। हामीहरूको पहिलाको प्लान सब पर्दाफास गरी त्यसले, जसले हाम्रो प्लान पर्दाफास गरी नि, फेरि त्यसले नि हामीलाई यो घरबाट जान रोकी। अब यसरी हुँदैन, तिमीले एउटा खेल खेल्नु पर्यो।
एउटै मात्र किन, म दसैँवटा खेल खेल्न तयार छु नि।
अब पहिला जे जे भयो भयो मैले बिर्सिदिएँ, अब पनि यो प्लान पनि तिमीले सफल पारेनौ भने तिमीलाई यो घरमा बास दिन्न नि म। फेरि काम सफल बनाउने हो कि नबनाउने हो तिम्रो कुरा हो। तिमीलाई यो घरमा बस्न मन छ भने सफल पार, नभए नपार।
भन्नुहोस् न, मैले के गर्नु पर्यो?
सजिलो छ ती परेवाको जोडीलाई अलग गर्नलाई।
कसरी?
तिमी बिस्तारो बिस्तारो ओजस्वीको नजिकै जाऊ, त्यही भएर उसको मन तिमीले पगाल। तिम्रै भएन ओजस्वी, अनि आएन त मजा। तिमीले उसलाई काम सघाए जस्तै गरेर जतिखेर पनि नजिकै हुँदै जानु। यो सब चर्तीकला अनमोलले देख्छ, आज देख्छ, भोलि देख्छ, पर्सि देख्छ। लोग्ने मान्छेको मन त हो। बुढाबुढी बिच फाटो हुँदै जान्छ, कलह मच्चिन्छ। त्यसपछि त हामीले भने जस्तै भइहाल्यो।
पछि म फेरि केही गरी फसेँ भने के गर्ने?
कसरी फस्छौ? तिमीलाई साथ दिने म छुइनँ, त्यसको लागि त नडरौ न, म छैछु नि। त्यही पनि अनमोलले तिमीलाई जिम्मा लायो भने ओजस्वीलाई तिमी के सम्हाल्न सक्दैनौ?
ओजस्वी मात्र भए त सम्हाल्थे, त्यसको पेटमा बच्चा छ, फेरि ब्याजसहित त कसरी सम्हालौँ?
त्यो बेलासम्ममा त त्यसको बच्चा कहाँ रहन्छ? मैले जन्मिन पनि त दिनु पर्यो नि।
त्यसो भए त ठिक छ, दुइटै हातमा लड्डु, पैसा पनि मस्ती पनि।
नानी र मामुको असलियत हेर्न चाहनुहुन्छ तपाईँ? ल हेर्नुहोस्।
यो सब हामीले गरेको। जब बाउले तेरो र तेरो कोहीको नाममा यो सारा सम्पत्ति पास गरिदिन्छु भन्ने कुरा मैले थाहा पाएँ, तब तेरो कमजोरी भनेकै तेरो कोही, तेरो कोहीलाई दुधमा बिख हालेर मैले दिएर तेरो नाम लाउनु थियो। तँलाई यो घरबाट जसरी पनि निकालेर जेलमा झार्नु थियो। हो, त्यही भएर हामीले यो सब प्लान बनाएको।
तँसँग यसको कुनै पनि प्रमाण छैन। हामीले नै गरेको हो भनेर भन्नलाई नि तँसँग प्रमाण चाहिन्छ। प्रमाण बिना तैँले के गर्छस् भन त?
फेरि ओजस्वीले मामु र बहिनीलाई रोकेर ठिकै त गरे। ड्याडी, घरबाट निस्केर जाँदैमा समस्याको समाधान हुने भयो। ड्याडी, उसको चेकअपको लागि हस्पिटल जानुपर्ने थियो, हामी हस्पिटल गएर आउँछौँ नि है।
जान त जान्छौ, तेरो हात राम्रोसँग ठिक भएको छैन, तैँले गाडी चलाउन सक्दैनस्, केमा जान्छौ त?
कति नै टाढा होला ड्याडी, त्यही नजिक त हो नि, घर आइहाल्छौँ।
फेरि बुहारीलाई हिँडेर जाँदा गाह्रो होला नि। के गर्ने, म पुऱ्याइदिन्थेँ, मेरो एकछिन बाहिर काम छ। कि म अफिसको ड्राइभरलाई भनिदिउँ?
पर्दैन बाबा, मलाई केही पनि गाह्रो हुँदैन। फ्रेस पनि होइन्छ, हेल्थको लागि कहिलेकाहीँ हिँड्नु पनि पर्छ।
ल ल, अब तिमीलाई गाह्रो हुँदैन भने म के भनौँ, जाऊ गएर पुगेर आऊ है।
हस् ड्याडीज्यू।
तिर्खा लागेको छैन मलाई।
मलाई थाहा छ ड्याडी, हजुरलाई तिर्खा नलागेको होइन, मैले ल्याएको पानी खान मन नलागेको हो। ड्याडी, अस्तिको कुरा लिएर हजुर अझै मसँग रिसाउनु भएको छ?
म तिमीहरूसँग रिसाएको होइन, तिमीहरूको बानी बेहोरासँग रिसाएको हो। राम्रो काम गर न, म तिमीहरूसँग रिसाउने कुरै हुँदैन। तिमीहरूले रिसाउने बाध्य बनाउँछौ मलाई, अनि म के गरौँ? हेर, मेरो रिस अहिलेसम्म मरेको छैन, त्यही भएर तिमीहरू मेरो वरपर पर्दै नपर्नु। मलाई तिमीहरूको अनुहार नै हेर्नु मन छैन।
ड्याडी, म हजुरको आफ्नै छोरी होइन र? के म प्रति हजुरलाई अलिकति पनि माया छैन? एउटा सन्तान नराम्रो बाटो रोजेर हिँड्दैछ भने त्यसलाई सही बाटो देखाउने बाबुआमाको कर्तव्य होइन र? होइन भने त मेरो छोरी नै होइन, सम्बन्ध केही पनि छैन भनिदिनुहोस्। तर म हजुर यसरी रिसाएर बसेको हेर्न सक्दिनँ ड्याडी।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ